के अरे बाँझो जोतेर।
Hello, welcome to my new vlog. It's me S Bishal. कति टाइमपछि भ्लग बनाउँदैछु। पिछलेको भ्लग पछि मैले भ्लग हाल्नै पाइरहेको थिइनँ, किनभने लाइफमा अलिअलि रस रस चलिरहेको छ है। के पनि कुराहरू राम्रो नै भएन मेरो लाइफमा चाहिँ, त्यही भएर अलिकति टाइम चाहिँ लाग्यो मलाई एकदमै धेरै। त्यही नै हो है। अनि आज चाहिँ भ्लग स्टार्ट गरेँ। मैले कहाँ छु भने म मामा घर छु बाहुनडाँडा। सो त्यही भएर नै भ्लग स्टार्ट गरिरहेको छु। युट्युब फ्याम अलिकति सपोर्ट चाहिँ चाहियो कि, मेरो सपोर्ट लास्ट नै कम भयो होइन। मैले जहिले एन्डिङमा भनिरहेको हुन्थेँ, तर आज स्टार्टिङमा नै भने सपोर्ट चाहिँ अलिकति चाहियो, त्यही नै हो। अहिले चाहिँ म कहाँ जाँदैछु भने अहिले चाहिँ म बेसी जाँदैछु, बाहुनडाँडाको बेसी चाहिँ परेडी हो। अनि हाम्रो चाहिँ त्यहाँ ट्र्याक्टर रहेछ जोत्ने, अनि म हजुरबाउसँग जाँदैछु त्यहाँ ट्र्याक्टर चलाएको हेर्न नि, अनि अलिअलि सिक्न नि, किनभने अब असार लागिसक्यो। सो अब त्यो चाहिँ अलिअलि सिकेर मैले पनि जोत्नु पर्ने हुन्छ जस्तो छ है। यसपालि चाहिँ पोहोर चाहिँ कान्छो मामा होइसिन्थ्यो, यसपालि होइसिन्न। त्यही भएर कुकुर कसको यार मेरो पछि पछि आइरहेको, डर लाग्छ यार कुकुर देखेर नि। यहाँबाट रहेछ जाने बाटो चाहिँ यस्तो छ। अनि मैले आएको पनि भ्लग बनाइनँ, किनभने क्यामेरा खोल्न पनि लाग्थेन। सो आज चाहिँ मैले फेरि सो हाल्छु सोचेर चाहिँ खिचिरहेको छु, त्यही पनि मैले हाल्छु कि हाल्छु चाहिँ थाहा, हाल्छु कि हाल्दिनँ चाहिँ थाहा छैन। बाटो चाहिँ यस्तो छ। हाम्रो अर्जुन मामाहरूको नै खेत थियो त्यो मुनितिर। हामी पहिला 2-3 वर्ष अगाडि राजकुमार मामा, म, अर्जुन मामा, सूर्य मामा सब मिलेर यहाँ काम गर्न आइन्थ्यो। यस्तो छ यहाँ भ्यू, चञ्चलापुर घाम लागिरह। म चाहिँ अहिले बेसी आइपुग्न लागिसकेँ। कुना कुनै आइदिएको, कुलो कुलो आइदिएको पर्छ, कुना कुना कुलो कुलो आएको भनौँ न। अनि मेरो एउटा साथीले चाहिँ के भन्नुभएको थियो भने सधैँ यही टी सर्ट मात्रै लगाएर भ्लग हाल्नुहुन्छ त अरे। अनि ठ्याक्कै मैले भ्लग गर्दाखेरि यही टी सर्ट पर्छ कि, अब धेरै लुगा होइन अरे क्या, त्यस लुगा भयो नि यो मनपर्ने लुगा हो नि त। अनि त्यसपछि ठ्याक्कै यही लाउँदाखेरि नै भ्लग खिच्दो रहेछ क्या, त्यही भएर चाहिँ यो लुगा देखिन्छ है। त्यही नै हो गाई, यस्तो गर्मी छ, यस्तो त के भने अब बेसरभन्दा त अलिक कम नै छ, तर गर्मी चाहिँ छ। अहिले चाहिँ लगभग 3 बज्न लागिसक्यो। यतिखेर चाहिँ हामी बल्ल निस्किरहेको छौँ घरबाट। को कोले हेर्नुहुन्छ बाहुनडाँडाबाट कमेन्ट डाउन बिलो, म देखाउँछु यता यतातिरको भ्यूहरू। सो हामी चाहिँ अहिले बेसी आइपुग्यौँ। Let's see बेसी। यस्तो छ यहाँको चौर सबै मकै हरियो हुँदैछ है। अब बिस्तारै मकै पनि खन्ने टाइम, ए भाँच्ने टाइम हुन्छ, अनि धान रोप्ने टाइम हुन्छ। त्यो मुनि चाहिँ धान रोपिसकेको रहेछ, रोप्दै रहेछ नि त्यहाँ। सो अब हामी चाहिँ यहाँ काम गर्छौँ एकछिन। चाहिँ ट्र्याक्टर जोत्ने ट्राई गरेको थिएँ, तर मैले सकिनँ। म फेरि ट्राई गर्छु। यो गरामा एकछिन मैले जोत्ने ट्राई गरेको थिएँ, यहाँनिर यस्तो बाझो भइदिरहेको थिएँ, त्यही भएर म फेरि यो गरामा चाहिँ ट्राई गर्छु। त्यहाँ चाहिँ हजुरबाउले नै जोतिराख्नु भएको छ है, आवाज नआला, कम्प्रोमाइज गर्नु केही पनि हुन्न, त्यही नै हो। अनि मैले जोत्दाखेरि चाहिँ हजुरबाउले खिच्नु भएन कि, यहाँ जोतेको थिएँ अलिकति अलिकति 30 सेकेन्ड जोतेको थिएँ मैले, 30 सेकेन्ड। म फेरि यहाँ चाहिँ जोत्छु, ट्राई गर्छु है। अब हेरौँ के हुन्छ। सो एकदमै गर्मी भएर बसिनै खललै आयो। अहिले चाहिँ घाम अलिअलि गयो, अनि मेरो मोबाइलको डाटा पनि सक्यो फाइनल्ली। खुसी त छैन तर खुसी बस्नु नाटक गर्नुपर्छ। अनि त्यही नै हो, यहाँबाट यस्तो माथितिरको भ्यू यस्तो छ है। अनि हाम्रो खेतहरू चाहिँ यो चाहिँ हाम्रो होइन अरूको हो, हाम्रो चाहिँ यो मुनिबाट मकैबारी छ। अनि हाम्रो उ त्यो उता भैँसी भकारो पनि छ। अनि त्यसपछि हाम्रो घर ऊ त्यो डाँडातिर हो, अनि हाम्रो मामा घर यहाँ हो। अनि त्यहाँ बास थप्दै गाउँ त्यो मेरो साथीहरू थियो है। अनि विशालको घर उतैतिर होला, फैदारा भन्ने कता उतैतिर होला, त्यही हो जस्तो लाग्छ, फैदारा के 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 समथिङ त्यही हो जस्तो लाग्छ। सो गाइज भर्खरै मैले यो मुनि चाहिँ जोतेँ है, यो मुनि छ नि यो खेत चाहिँ अलिअलि जोतेको थिएँ, अनि मैले माथि उचाल्दै थिएँ, अनि स्पिड गुड गएको थियो कि ट्र्याक्टर, अनि मैले ब्रेक नहालेर हो भनेर बसिरहेको छु कि गोरु जोत्नु आयो नि त, अनि हो भनेर बसिरहेको छु कि ट्र्याक्टर गइसक्यो है, म त हो गरेर बसिरहेको छु। अनि पछि आज ब्रेक हुन्छ त अरे कि लास्टमा चाहिँ म अनि मैले त्यहाँ साङ्ग्रो गरा छ कि यो चाहिँ अरूको भएर साङ्ग्रो साङ्ग्रो छ, हाम्रो चाहिँ ठुल्ठुलो छ, त्यहाँ चाहिँ मलाई सिक्न सजिलो हुन्थ्यो, तर यति हो नि त। अनि अब अनि खिच्नै मिलेन कि मैले जोत्दा चाहिँ, त्यही नै हो, अब खिचिँदैन नै होला। म चाहिँ अब त्यहाँ खिचिसकेँ, त्यही भएर अब म त्यहाँ आमा होइसिन्छ हजुरआमा बेसीमा, ए उता पारिडीमा, अनि म त अब त्यहाँ जान्छु होला सायद, किनभने उता भैँसी फुका अनि त्यो नि एकछिन हेरिदिन जानुपर्छ। सो त्यही नै हो है गाइस, एकदमै रमाइलो भयो यहाँ जोत्दाखेरि चाहिँ हावा भएर, त्यही नै हो है त। सो गाइस I'm sorry, किनभने मैले ट्र्याक्टर चलाएको चाहिँ देखाउन पाइनँ। गराहरू एकदमै सानो सानो छ है, अनि त्यो सानो सानो गरामा बाउलाई भिडियो बनाउन दियो भने मैले ट्र्याक्टर फालिदिन्छु फेरि। यसरी उचालेको यस्तो छिटो गुड्दिरहेको, अनि ह ह भनेर बसिरहेको छु ब्रेक नहानेर। अनि त्यही भएर सानो छ नि त गरा, एकदमै सानो छ क्या। मैले एकचोटि पनि नचलाएको मान्छेहरूको लागि त अलिकति टफ नै हुन्छ नि त एक्लैले। जस एक्लैले त चलाए पनि बाउले त गाइड गर्नु पऱ्यो नि त, अनि गाइड गर्दा गर्दा खिच्न चाहिँ मिलेन। I'm sorry. So अहिले चाहिँ म ट्र्याक्टरको पाङ्ग्रो लिन जाँदैछु, किनभने त्यहाँ भ्याइ नै लाग्यो। अब चाहिँ हामी अर्कै खेतमा लगाइरहेको छौँ ट्र्याक्टर, त्यही भएर चाहिँ हामी जाँदैछौँ। अनि आज जेठको कति कति मलाई थाहा छैन यार, टाइमै थाहा हुन्न क्या आजभोलि, म स्कुलै पढाएन नि त। अनि त्यही भएर अनि स्कुल पढ्ने भइदियो चाहिँ के हुन्थ्यो भने अब कहिले चाहिँ असार लाग्छ बिदा हुन्छ फिल हुन्थ्यो नि त। तर स्कुल पढाएन, उता चाहिँ धान रोपिरहेको कि हाम्रो माइजू पनि त्यहाँ खेतमा लगाएको, त्यो धान चाहिँ रोपिरहेको। छ्या कस्तो झ्याउ लाग्यो मलाई त। चाहिँ इन्ट्रेस्टिङ छ तर दिनहरू। सो रोपाइ सुरु हुँदैछ है। कसको बुलेट बाइक हो यहाँ ल्याएर राखेको, यस्तो चिल भिरै भिर हो क्या बुढे यहाँतिर त सब यस्तो डाँडा डाँडा छ। त्यो माथि पुस्तुङ, सन्जापुर, हाम्रो गाउँ सिलढुङ्गा। पहिला चाहिँ म अब जान्छु त्यहाँ ट्र्याक्टरको पाङ्ग्रो कहाँ छ सोधेर लिएर आउनु पर्यो रे मैले चाहिँ। हाम्रो चाहिँ अहिले यहाँ जोतेर बेला लागिसक्यो, मलाई कसो लेखिरहला है के छ अब यो गाउँमा आएपछि है। अनि त्यही नै अब चाहिँ सकिनै लाग्यो, त्यहाँ जोतिराख्नु छ सकिनै लाग्यो। अनि अब चाहिँ हामी घर जान्छौँ, त्यही नै हो गाइस। धान रोपेको चाहिँ ऊ त्यहाँनिर हो, हेर्नुहोस् त त्यहाँनिर रोपिरहन्छन्। 1 2 3 4 जनाले त्यहाँ, एकजनाले त्यहाँ, एकजनाले त्यहाँ गरा मिलाउँदैछन्, दुईजना पछाडि रोप्दैछन्।
हाम्रो बा चाहिँ यहाँ जोतिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। मलाई चलाउन आयो त म चलाउँछु, फेरि मेरो तनाव छ मलाई। यस्तो छ। फाइनल्ली हामी चाहिँ कामसाम भएर घरतिर फर्किँदैछौँ। त्यो 6:30 नि बढी भइसक्यो, त्यही पनि उज्यालै छ, यस्तो उज्यालो देख्न सक्नुहुन्छ। यतातिरको भ्यू यस्तो राम्रो छ।
चाहिँ के अरे बाँझो जोतेर ट्र्याक्टर चलाएर ट्र्याक्टरले बाँझो जोतेर ल ल
अलि माथि गर, अलि यत्तिको गर न, यत्तिको यत्तिको ल्याउ न, होइन एउटा मात्रै हात छ, यत्तिको अलिक टाढो गर, यत्तिको ल। अब नहल्लाउ है हात, यत्तिकै लिएर होइन,
बाँझो जोतेर अनि हामी चाहिँ उकालो हिँड्दैछौँ। मेरो नाति हो यो,
अलिक टाढा गर त, टाढा मुख, त्यत्तिको बोल न,
मेरो नाति हो। ब्लग चाहिँ बनाइरहेको छ। पसिनै पसिना भइया यार, खत्तम छ, गर्मी भइरहेको छ।
हात अलिक तल गर, अलिक माथि गर न, लास्ट तल गर, यत्तिको
गर्मी चाहिँ अति नै छ, गर्मी अति नै छ। थाकेर लोत परिसकेको उकालोमा हिँड्दैछौँ हामी,
अलिक टाढा गर त, नाक मात्रै है। भन
मरिमरि हिँड्दैछौँ कसिएर। मेरो नातिले फेरि के बोक्यो होला त्यो झोलामा फेरि ल्याएर, ए तेल पो बोकेको हो, ट्र्याक्टरको खजाना। ल यो चाहिँ के अरे के भन्छ, उपल्टाका चौतारा मुनि भन्छन्, बाहुन डाँडा फेति। अनि त्यहाँबाट के भन्ने खै, अब भन्ने कुरो केही छैन होला।
thank you guys भन, thank you guys.
Thank you guys. उकालो हिँड्दैछौँ, मरिमेटी सास फुलेखा, बोल्न नि भएन। ल।
अहिले चाहिँ हजुर बाउले भ्लग बनाइराख्नु भएको थियो, मलाई चाहिँ क्यामेरा समात्नै आएको थिएन। हामी चाहिँ अहिले अब चौतारा पुग्न लागिसक्यौँ, त्यो माथि चौतारा छ। अनि त्यही नै हो आजको दिन। हामी 3 बजेतिर घरबाट निस्केको थियौँ, 3:30 नै भएको थियो होला। अनि अहिले चाहिँ बल्ल फर्किँदैछौँ। अब 7 बज्न लागिसक्यो, लगभग 7 बज्न लागिसक्यो भने चाहिँ हात नै फोहोर भइसक्यो, खुट्टाको हालत त्यस्तो छ। मैले मामाको चप्पल लगाएर आएको थिएँ। सो त्यही नै हो गाइस, अब घर जान्छु, फ्रेस हुन्छु, त्यसपछि हाम्रो विनोद दाईलाई एकछिन भेट्नु छ, भेटेर आयो भने फेरि घर आउँछु। अहिले चाहिँ हामी चौतारा आइपुग्यौँ। सो यो माथिको चाहिँ चौतारा हो है। यहाँ चाहिँ पहिला कस्तो राम्रो, अहिले चाहिँ नेचुरल नै राम्रो थियो कि अहिले यो बनाइराख्नु त जुन योभन्दा चाहिँ पहिलाको नेचुरल नै राम्रो थियो। अहिले चाहिँ त्यस्तो वाउ चाहिँ लागेन क्या, कतिपय कुराहरू नेचुरल नै राम्रो हुन्छ। चौतारा चाहिँ यहाँ छ है। So good morning, hello guys, अहिले चाहिँ म फर्किँदैछु बेसी सहर। सो हिजो बेलुका चाहिँ आएर म कहीँ पनि जान पाइनँ, विनोद दाईलाई पनि भेट्न पाइनँ। अनि त्यही पनि अहिले अब मेरो काम छ तल, अनि त्यही भएर म फर्किँदैछु। सो त्यही नै हो। Thank you for watching this video. Next भिडियोमा भेट्नुपर्छ। आमा त्यहाँ मलाई हेरेर हाँसिरहेको छु। Bye bye guys.